आजको जतिको त म अहिलेसम्म हिँडेको पनि थिइनँ क्या। 12वटा अनि पहाड कट्नु भनेको सानो कुरा हो। यो खुट्टाहरू पिल्सेर यस्तो भएको छ, यो मुनिपट्टिको यो दुखेर यति दुखिरहेको छ कि भन्नै सकिँदैन। फाइनल्ली आइपुग्यो। एउटा डर जस्तो माहौल पनि भएको थियो यो गर्दाखेरि चाहिँ। हिँड्ने बेलामा त बल्ल तल गएर पुग्यो। अहिले ठक्क पछाडि फर्केर त्यो डाँडा हेर्दाखेरि त कहाँ हो कहाँ हो के। भेडा देखियो, भेडा देखियो, भेडा फार्ममा आएर भेडा देखियो गाइस। यो चाहिँ भेडा फार्म हो, जुन यहाँ त 200 भन्दा बढी भेडाहरू छ अरे, बाख्राहरू त झन् कति छ कति छ भन्नै सकिँदैन। अगाडि हेरो त्यस्तै, साइडमा हेरो त्यस्तै, पछाडि हेरो त्यस्तै, फुल अफ नेचरले भरिपूर्ण छ मार्खु। मजा बेग्लै छ, ठक्क तल माथि माथि तल खालको। यो डाँडा चाहिँ हामी कटेर आयौँ। अब भनेको बाँकी भनेको यो डाँडा कटिसके पछाडि चाहिँ, यो जुन छ यो डाँडा कटिसके पछाडि चाहिँ अनि चाहिँ आउने रहेछ मोहनी झरना। ओ मोहनी झरनाले मोहनी लगाएर जान आँटेको, आफूलाई नै यहाँ गाह्रो हुने रहेछ। This is मोहनी झरना गाइस। यहाँको पानी चाहिँ कहिले सुक्दैन अरे के। Cheers, cheers.
So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So बिहान बिहानै यो राति राति नै बिहान मैले चाहिँ भ्लग स्टार्ट गरिसकेँ। गर्नुको कारण भनेको चाहिँ आज पालुङमा मेरो लास्ट दिन छ। अनि लास्ट दिन भनेको मेरो घुम्न जाने प्लान भनेको मार्खु, जुन इन्द्र सरोवर नेपालको मानव निर्मित सबैभन्दा ठुलो ताल हो। सो जाडो यति धेरै छ भन्न सकिँदैन, हात यस्तो कक्रिरहेको छ, ब्रस त गर्नु परिहाल्यो। त्यही भएर अब गाडी हामी चाहिँ बाइकमा जाने भन्ने कुरा भएको थियो, अब साथीले फिक्स कुरै गरेन, त्यही भएर गाडीमा जाने आँटिरहेको छौँ। त्यही भएर बिहान बिहानै आज फुल अफ फन हुनेवाला छ। आजको भिडियो एकदम राम्रो हुनेवाला छ। सो फुल हेरेर चाहिँ नयाँ एट्र्याक्सनहरू यहाँ भएको कुराहरूलाई पनि एप्रिसिएट गरिदिनु होला र मिठो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सो धेरै बोल्न चाहदिनँ, बाहिर छु, हात कक्रिसकेको छ, ब्रस स्रस गरेर अब निस्किनु पर्ने हुन्छ guys. So have a good day. म पनि अब आज चाहिँ राम्रो तपाईँहरूलाई दृश्यहरू देखाउँदै त्यहाँ सबै नयाँ नयाँ कुराहरू तपाईँहरूले आज पक्कै पनि देख्न पाउनुहुन्छ भन्ने आशा राख्दछु। So let's start the day guys. उज्यालो चाहिँ भइसक्यो।
बिहान बिहानको आज हिँडाइ भनेको घुमाइ भनेको चाहिँ जुन मैले अघि नै भनिसकेँ, मार्खु कुलेखानी जाने भनेको जुन जुनले भेडा फार्म छ, फुल अफ त्यहाँको भएको सबै त्यहाँ एट्र्याक्सनहरू म सबै ठाउँमा जानेवाला छु। त्यही भएर हामी चाहिँ काठमाडौँ जाने बसमा चाहिँ हिँडेको थियौँ गाउँबाट घरबाट। सो तिन चारवटा डाँडा कटेर चाहिँ हामी आइसक्यौँ। सो यहाँबाट चाहिँ यतातिर हिँड्दैछौँ, सन राइज चाहिँ अलमोस्ट भइसक्यो। सो यहाँको नेचर भन्नुपर्दाखेरि घर गाउँको यस्तै त हो, यो खालको छ। अनि अब हामी चाहिँ लगभग 1 घन्टा जति चाहिँ हिँड्छौँ, लगभग 1 घन्टा जति रहेछ यहाँबाट चाहिँ मतलब त्यहाँनिर पुग्नलाई। सो अहिले यहाँबाट चाहिँ अटोहरू पायौँ बिहान बिहानै, त्यही भएर हामी चाहिँ बिहान बिहानै अहिले 7:30 बजिसक्यो, लगभग 8:30 बजीभित्र चाहिँ हामी त्यहाँनिर जुन ड्याम छ क्या, त्यहाँ ठुलो ड्याम छ भनेको त्यो विद्युत निकाल्नको लागि त्यहाँनिर एउटा ठुलो ताल भनौँ न ड्याम छ। त्यो मेन एट्र्याक्सनहरू नै त्यहीँ छ, झरनाहरू छ, त्यहाँ जानेवालामा छौँ। त्यहाँसम्म पुग्नलाई हामीले लगभग अब 1 घन्टा जति लाग्छ। सो यो खालको बाटोमा त हिँड्नुको मजै बेग्लै छ, त्यही माथि उतातिर त सल्लाघारी सल्लाघारी छ, त्यसमा हिँड्नुको मजै बेग्लै छ। सो अहिले भनेको चाहिँ यो खालको सनलाई पनि एप्रिसिएट गर्दै, यो खालको पाथलाई पनि एप्रिसिएट गर्दै र हाम्रो डुओ भएर चाहिँ हिँड्दैछौँ हामी। अब जाऊँ वहीँ पुगे पछाडि अनि के कस्तो छ हेरौँ। ओभरअल भन्नुपर्दाखेरि वेदर is good. झरनाको पानी चाहिँ कस्तो छ, जाडो एकदम धेरै छ, हात यो कक्रिसक्यो क्या, पन्जा पनि ल्याइएन। अनि अब यसरी पक्रिँदा पक्रिँदा हात पनि कक्रिन्छ, धेरै बेर पक्रेर बोल्न सकिँदैन। सो अब भनेको वहीँ पुगे पछाडिको त्यहाँको नेचर हेरौँ। बिहान बिहानै पुरै थेरेपी भइरहेछ, मतलब सहरमा बस्दा बस्दा त्यो खालको भए पछाडि गाउँघरको यो ताजा चिसो के अरे हावा लिँदाखेरि छुट्टै पिस मिल्छ, जुन मिली पनि राखेको छ। सो घुम्नुपर्छ गाइज, बिहान बिहानै निस्किनुहोस्। अब हिजो पनि हामी हाइकिङमा निस्क्यौँ, घुम्यौँ यताउता। सो पालुङमा आएको त फुल अफ त्यो खालको मैले के फाइदा उठाइरहेको छु। सो भोलि भनेको जानुपर्ने नै छ घर। आज भनेको लास्ट डे, एकदम धेरै एडभेन्चर गर्ने मुडमा छ र हुन्छ भने। सो अब हेरौँ कहाँ कहाँ के के हुन्छ। फाइनल्ली भन्नुपर्दाखेरि चाहिँ के अरे कुलेखानीको यो चाहिँ देख्न थालिसक्यो। फाइनल्ली भन्नुपर्दाखेरि चाहिँ हामी यत्रो डाँडा कटेर आयौँ यतातिरबाट। सो ताल चाहिँ यत्रो देख्न थालिसक्यो। मेन अब हामी तल गए पछाडि नै थाहा हुन्छ यहाँको मेन अट्र्याक्सन जानुपर्ने ठाउँ भनेको चाहिँ यो ताल हेर्ने ठाउँ भयो, जुन त्यहाँ बोटिङ गर्ने ठाउँ पनि छ। अब अहिले चाहिँ।
पछाडि हुन्छ होला। सो हामी यो झुलुङ्गे पुल कटेर यो दुइटाको उसको बिचमा छ अरे मोहिनी झरना, जुन एकदमै प्रसिद्ध छ यहाँनिरको भन्नुपर्दाखेरि चाहिँ। अब फर्स्ट अफ अल भनेको हामी सायद अब त्यही नै जान्छौँ होला। यो झुलुङ्गे पुल कटेर बाटो भनेको यस्तो गरेर जानुपर्ने छ यहाँनिर। अनि अब त्यहाँ जाऊँ, अनि मोहिनी झरना कस्तो रहेछ, त्यसको त्यसले मोहिनीले मोहनी लाउँछ कि लाग्दैन लगाउँदैन त्यो वहीँ गएर थाहा हुन्छ, हेर्नुपर्छ। सो अब भनेको चाहिँ मेन अट्र्याक्सन भनेको अब जाने ठाउँहरू हामी अरू पनि सोध्छौँ यहाँको बासिन्दाहरूलाई। सकेसम्म टाइम चाहिँ धेरै छैन, तैपनि भएसम्म चाहिँ हामी घुम्छौँ है त। सो फर्स्ट लुक्स चाहिँ यो तरिकाले देखिरहेछ। यो कुलेखानीको यो उता उतासम्म चाहिँ इन्द्र सरोवर हो। This is Indra Sarovar. भन्नुपर्दाखेरि नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो है यो चाहिँ। एकदम यो हाइड्रो पावरको लागि उतातिर छ यसको विद्युत गर्ने चाहिँ। सो यहाँबाट हेर्दा अलिक सानो देखेला, वहीँ पुगेपछि हेरौँ कत्रो देखिन्छ है त। We reached Indra सरोवरको यो के अरे झुलुङ्गे पुल। अनि झुलुङ्गे पुल छिर्ने खालको अगाडिको त यो खालको छ, यत्रो लामो छ यो पनि भन्नुपर्दाखेरि चाहिँ। यहाँ तर अरू ठाउँमा चाहिँ त्यो खालको ध्वजाहरू देखिन्थ्यो, तर यहाँ चाहिँ छैन रहेछ। त्यो भएको भए अझै राम्रो देखिन्थ्यो होला, तर यो पनि कम चाहिँ छैन। मुनिपट्टि ताल छ, अगाडि गएर देखाउँछु। तर यहाँ पनि यो खालको रहेछ कि यहाँनिर चाहिँ फोहोर फाल्न अनि पौडी खेल्न ढुङ्गा छ, त्यो चलाउन चाहिँ सख्त मनाइ रहेछ, किनभने एकदमै ठुलो ताल छ नि त। तर अब यो भिडियो गर्ने त कुरा भयो, मैले लगाएको छु बुट। अनि यहाँ यस्तो यो के फलामले पुरै शीत झरेर क्या तुसारोले पुरै चिप्लो भइरहेछ। म अघि नै दुई तिनचोटि लडिसकेँ गाइस। अब उहाँसँग चाहिँ कसरी जाने होला भइरहेछ क्या, यसो पक्रिदिइहिँड्नुपर्छ, यस्तो चिप्लो रहेछ यहाँनिर, यस्तै जानु चाहिँ कसरी। सो त्यही पनि मुभिङ फरवर्ड, तर यो तरिकाको छ। लडिन्छ होला, अगाडि हेर्दै जाऊँ के खालको छ। हेर्दाखेरि त राम्रो देखिरहेछ, ओह्रालो भएर पनि होला क्या, जुत्ता त यस्तो चिप्लिरहेछ कि। सो let's see, अगाडि भन्नुपर्दाखेरि अगाडि आउँदै थियौँ आउँदै थियौँ, अघि त्यहाँनिर कुकुर तिन चारवटा रहेछ क्या। त्यो एउटा ठुलो कुकुरले त टोकेन, अर्को कुकुरले त ल्याम्म यतापट्टि दुलै बनाइदियो यहाँनिर। कुकुरदेखि डराउनुपर्छ गाइस। फोन यसरी पक्रिरहेछ, अस्ति नै मैले यहीँ त्यहीँनिर देखेको थिएँ क्या, के अरे आइफोनै थियो रहेछ, अनि बनाउँदा बनाउँदै झरेको थियो रहेछ क्या यहाँनिर। सो म चाहिँ त्यो गर्न चाहदिनँ। फोन मलाई भिडियो गर्न पनि कस्तो लागिरहेछ क्या, चिप्लेर लड्छु जस्तो नि भइरहेको छ। हातबाटै बनाइरहेको छु नि त मैले, त्यो खालको कुनै गियर्सहरू किनेको छैन यो खालको भिडियोहरू बनाउने। So here is Indra Sarovar guys. वो यो भनेको अगाडिसम्म छ कि, अगाडिसम्म यो कति लगभग थुप्रो किलोमिटर छ। अनि भन्नुपर्दाखेरि यो चाहिँ टुप्पो टुप्पो यो अन्तिम अन्तिमको यतातिर भएर चाहिँ अलिक पानी सानो छ, तर किनभने अहिले त के अरे बर्खाको महिना होइन नि त, अहिले त हिउँदको महिना हो, त्यही पनि पानी कम त हुने नै भयो। त्यही भएर यता अगाडि गएर यता यता चाहिँ पुरै ठुलो ठुलो छ। अहिले भरे हामी यतातिर आएर बोटिङ गर्छौँ, जुन यसले चाहिँ अहिले भन्छ, यसलाई मार्कु भन्छ होइन, जुन एट्र्याक्सनले भरिपूर्ण छ यो। सो अब भनेको फोटोहरू थोरै खिच्दै हामी अगाडि बढ्छौँ। जानु पऱ्यो भनेको चाहिँ यतातिर छ अरे क्या मोहिनी झरना भने यतातिर। सो मोहिनी झरनामा चाहिँ अब फर्स्ट अफ अल हामी त्यहाँ जाने भयौँ, अनि बोटिङ सोटिङ गर्ने, ओभरअल त्यही नै हो। अनि हामीले थोरै यहाँनिर खानेकुराहरू लिएको छौँ ब्यागमा, खान्छौँ हामी झरनामा पुगेर। So looks good Indra Sarovar. अहिले चाहिँ बिहान बिहानै भएर खासै मान्छेहरू चाहिँ छैन। अब हामी चाहिँ बिहान बिहानै आयौँ, चाँडो चाँडो गर्ने, चाँडो चाँडो जाने, सो त्यही नै हो। अब झरना चाहिँ कस्तो हुन्छ हेर्नु त, राम्रो छ। अब राम्रो भिडियोहरू आउनेवाला छ यहाँबाट चाहिँ। So finally guys, we survive from this long bridge. भन्नुपर्दाखेरि चाहिँ तल ताल छ, फोन यसरी पक्रेको छ। फोन नपक्रिँदाखेरि पनि टक्क भुइँतिर हेऱ्यो भने त रिङ्गटो लाग्ने के, झर्छु जस्तो खालको। त्यही माथि झुलुङ्गे पुल हल्लिन्छ त्यस्तै है। सो तपाईँहरूलाई चाहिँ यो खालको झुलुङ्गे पुलहरूमा चाहिँ त्यस्तो डर लाग्छ कि लाग्दैन, do comment guys. मलाई चाहिँ यस्तो हो कि झुलुङ्गे पुल मात्र भएको भए त केही हुँदैन थियो, तलतिर पानी छ नि त, अनि त्यही भएर क्या। त्यही माथि अहिले त्यो उसले गरेर तुसारो शीतले गरेर पुरै चिप्लो छ क्या, लडिने खालको जस्तो। त्यही भएर फाइनल्ली आइपुग्यो। एउटा डर जस्तो माहौल पनि भएको थियो यो गर्दाखेरि चाहिँ। सो कत्रो लामो छ हेर्नु न, आफैमा एकदम राम्रो छ यो। ठ्याक्क ब्रिज कट्ने बित्तिकै चाहिँ कस्तो रहेछ भन्दाखेरि यहाँनिर ठक्क म्याप बनाइदिएको रहेछ। यहाँनिर चाहिँ न वे टु मोहनी झरना है त। मोहनी झरना चाहिँ हामी जान आँटेको पनि यहीँ हो। ठ्याक्क यो खालको चाहिँ ऊ बनाइदिएको रहेछ जाने ठाउँ यतातिर भनेर। सो तर यता भनेर पनि भनेको छैन, यस्तो खालको मात्रै रहेछ, तर हुन चाहिँ यतापट्टि हो क्यारे, ऊ चाहिँ पहिले नै आइसकेको छ, त्यही भएर चाहिँ मलाई पनि सजिलो छ। अब भनेको हामी यही तरिकाको पाथ, यो छेउछेउको यो उसलाई के अरे यो ताललाई अप्रिसिएट गर्दै हेर्दै, अनि अब हामी यो सानो सानो पाथमा हिँड्दै अब यो एक डाँडा कटेर अनि मात्रै छ झरना। सो ठिकै छ, राम्रो कुरा हेर्नको लागि त अलिकति दुःख त गर्नै पर्छ। सो अब वे टु भन्दाखेरि मोहनी झरना। So let's go guys. Bridge कटिसके पछाडि एउटा डाँडा चाहिँ फाइनली कट्यौँ, अनि फेरि यो कट्यो, यो डाँडा चाहिँ हामी कटेर आयौँ। अब भनेको बाँकी भनेको यो डाँडा कटिसके पछाडि चाहिँ यो जुन छ यो डाँडा कटिसके पछाडि चाहिँ अनि चाहिँ आउने रहेछ मोहनी झरना। हो, मोहनी झरनाले मोहनी लगाएर जान आँटेको, आफूलाई नै यहाँ गाह्रो हुने भइसक्यो। तर यहाँनिर बसेर ठक्क यो खालको क्या, यहाँनिर एउटा टापु रहेछ, यस्तो तरिकाको छ, यस्तो टापुहरू टन्नै। यतातिर सनराइजको ठक्क सनको यहाँनिर रिफ्लेक्सन परिरहेको छ। सो हेर्दाखेरि यहाँबाट चाहिँ यो तरिकाको छ गाइस। अब भनेको यतैतिर लागौँ, 9 बजिसक्यो, 10 बजीसम्म पुगेर अनि ठक्कै यतातिर यो घुमिसके पछाडि फेरि हामी जानुपर्ने हुन्छ। यहाँ बोटिङ गर्ने, यहाँबाट बोटिङ गरेर एकचोटि बोटिङ ठक्क गर्ने, अनि त्यस पछाडि भनेको यहाँ माथि छ भेडा फार्म कि, भेडा फार्म भनेको अहिले त भेडा छ कि छैन चाहिँ थाहा भएन, तर ठुलो चौर छ क्या त्यो। यो पनि एकदम के अरे एट्र्याक्सनमा पर्ने खालको यो ऊ छ क्या, त्यहाँ नेचर त्यो खालको छ, सल्लाहघारीमा त्यो खालको छ। सो अब यति घुमेर आइसके पछाडि यो खालको हुनेछ। सो आजको हाइकिङ घुमाइ एकदम खतरा हुनेवाला छ गाइस। भनेको अब जाऊँ यतैतिर। फाइनल्ली के यो मार्खुदेखिबाट लगभग म त नजिकै होला भन्ने ठान्दै थिएँ, मोहनी झरना टाढा रहेछ के, तिनवटा डाँडा ड्याङ्गै कटेर बल्ल तल्ल उकालो ओह्रालो उकालो ओह्रालो कट्दै यता कट्दै यो सबै फाइनली मोहनी झरना यहाँ रहेछ। सो this is मोहनी झरना। अब हामी जाँदैछौँ नजिकमा। सो टिकट काट्ने ठाउँमा चाहिँ हुनुहुन्न रहेछ अहिले, टिकट काट्ने मान्छे आउनु भएछ भने चाहिँ, सो बिहान भएर नआउनु भएको होला, आउनु के अरे भरे आउनुभयो भने चाहिँ हामी पैसा तिर्नेछौँ है। सो अहिले यो भिडियो पनि बनाइराखेको किनभने हामी पनि थाहा छ यो खालको पर्यटकीय स्थलमा पैसा दिनुपर्छ भनेर, त्यो खालको केयरलेस गर्ने कुरा चाहिँ होइन, हामी पैसा दिन्छौँ र सब मान्छे हुनुहुन्छ भने, मान्छे हुनुहुन्न के गर्न सकिन्छ, घुम्न आएको त घुम्नु परिहाल्यो होइन। सो this is मोहनी झरना। अब भनेको वहीँ गएर थोरै भिडियोहरू गर्छौँ, खानेकुराहरू लिएको छौँ, खान्छौँ, फोहोर चाहिँ गर्दिनौँ हामी, प्लास्टिकमा खाएर प्लास्टिकमै लिएर जान्छौँ। सो फाइनल्ली भन्नुपर्दाखेरि चाहिँ मोहनी झरनाले चाहिँ मोहनी लाउने खालकै नै रहेछ, त्यही भएर मोहनी झरना भनेको पर्फेक्ट नाम परेछ। सो हामी पनि आइपुग्यौँ यहाँनिर। माथि त अझै जान बाँकी नै छ। यहाँनिर पौडी खेल्ने ठाउँ पनि रहेछ, जुन जाडो महिनामा चाहिँ खेल्नुहुन्थ्यो अरे, तर हेर्दाखेरि त एकदम गहिरो पनि छ। सो यहाँ आएर कसले पौडी खेल्नु भएको छ, आउनु भएको छ कि छैन, do comment guys. तर मलाई पनि पौडी खेल्न मन लागिरहेको छ, जाडो एकदम छ, घाम परेको छैन, यता माथि माथि मात्र परिरहेको छ। तर खेल्न चाहिँ मन छ, तर खेल्दिनँ म चाहिँ। सो कोही मान्छे आएको छैन रहेछ अहिलेसम्म चाहिँ, बिहानै भएर होला। सो ऊ पनि रेडी हुँदैछ। सो मोहनी झरनालाई अझै नजिकबाट निहालौँ। यहाँ बसेर हामी थोरै खानेकुराहरू खान्छौँ, एकछिन हिल हुन्छौँ, अनि त्यहाँदेखिबाट अरू ठाउँमा। सो अहिले पर्फेक्ट कहाँबाट सट आउँछ म हेर्न आँटिरहेको छु कि, पड्किन्छ यार, बुट लगाएको छु कि। ओ, यसको पानीले थोपा थोपा छिर्रा परिरहेछ कि छिटा यस्तो। Damn, so this is मोहनी झरना गाइस। यहाँको पानी चाहिँ कहिले सुक्दैन अरे के। सो पूर्वमा हामी चाहिँ जानु पर्थ्यो भने, यो तरिकाको झरना हेर्नलाई जानु पर्थ्यो भने चाहिँ नमस्ते झरना जानु पर्थ्यो, जुन धनकुटामा छ। सो यहाँनिर हाम्रो पालुङमा भनेको यस्तो छन त धेरै छ, तर वान अफ देम भनेको चाहिँ एकदम पपुलर हो है त, रहेको छ मार्खुमा। भन्न चाहिँ मार्खु मात्रै भन्ने रहेछ, लगभग मार्खुबाट पनि तिन चारवटा डाँडा कटिसके पछाडि उकालो ओह्रालो गएपछि मात्र आउने रहेछ guys. So do check it out this place. भन्दाखेरि काठमाडौँको एकदम नजिक छ यो, एकदम यो पपुलर पनि हो है। सो नजिक हुनुहुन्छ भने चाहिँ अभियसली आउनुपर्ने ठाउँ देखेँ मैले। Here is the crystal clear water भन्नुपर्दाखेरि चाहिँ मोहनी झरनाको भन्नुपर्दाखेरि यो खालको छ होइन, छँदैछ। सो यो हो नि त पानी भनेको, जुन देख्दाखेरि पनि भित्र के छ त्यो खालको देख्ने क्या। सो यो खालको जुन झरना छ, झरनाको यो जुन त्यो मतलब यो पानी उडेर आएर जुन अनुहारमा पर्छ, अनि यसको साउन्ड जुन छ, त्यो भनेको चाहिँ पर्फेक्ट एउटा हिल हुने खालको के। म त एकदम नेचर लभर हो, प्लस यो खालको झरनाहरू अनि यो हरियो चिजहरूबाट त म एकदम इन्सपायर्ड अनि त्यो खालको अब्सेस्ड हुन्छु क्या। सो त्यही माथि यो गर्नु पर्दाखेरि त यो खालको आफ्नै आँखाबाट यो दृश्य देख्न पाउँदाखेरि त भन्न सक्दिनँ कति खुसी भइरहेको छु भनेर क्या। सो हजुरहरू हेर्नेलाई पनि त्यो खालको आफै आभास हुन्छ होइन। मैले झन् जसले एक्सपिरियन्स गरिरहेको छ उसले त भन्नै सक्दैन।
सो म त्यही नै भइरहेको छु, स्पिचलेस भइरहेको छु, के भनौँ के बयान गरौँ भन्ने खालको नै भन्नै सकिरहेको छुइनँ क्या। सो अब त्यही नै हो, राम्रो कुराहरूलाई राम्रै भन्नुपर्छ। सो यो खालकोमा चाहिँ हजुरहरू पनि टाइम मिलाएर चाहिँ घुम्नु होला है त। घुम्ने ओर्ने भनेको त ओभरअल यहाँनिर चाहिँ जति बसे पनि पुग्दै पुग्दैन, त्यही पनि अब जानुपर्ने चाहिँ हुन्छ, अरू ठाउँ पनि जानुपर्ने हुन्छ। त्यही भएर खानाको लागि चाहिँ हामी यहीँ बसेर खान्छौँ यो खालको भ्यूमा। अब यो खालको भ्यूमा खाना पाउनु पनि एकदम भाग्यमानीले मात्रै पाउँछ। त्यो भाग्यमानी हुनको लागि हजुरहरू पनि चेक it out गर्नु होला। सो हाम्रो लागि चाहिँ यतातिर खासै केही लिएको छुइनँ, अनि यिनीहरू नै छ हाम्रो, खासै केही छैन। So here is it guys, भन्नुपर्दाखेरि चाहिँ एक्सट्रिम अनि यो खालको कम्बो। सो भनेको हामी खान्छौँ, यहाँ चिज बल्सहरू छ, यही नै। सो हामीले भनेको मोहनी झरना चाहिँ पुरै घुमेर आयौँ। अनि यहाँ छेउमै चाहिँ एउटा इन्स्टल राख्नु भएको रहेछ यहाँको दाजुले, जुन पानीपुरी, चाउचाउ अनि मोमोहरू पनि बन्दो रहेछ यहाँनिर। सो तपाईँहरू आउनु भएको छ भने पनि चेक it out गर्नु होला। सो एकछिन थोरै यहाँ के अरे व्यवसाय गर्नुहुने दाजुसँग म थोरै कुरा गर्छु यहाँको बारेमा, यहाँको पर्यटक के कसो छ थोरै कुरा गरौँ। तपाईँहरू पनि आउनुभयो भने चाहिँ यहाँनिर चाहिँ राम्रो राम्रो मिठो मिठो कुराहरू पनि पाउनुहुन्छ। सो यो खालको नेचरसँगको यो भाइब त मिल्ने नै भयो। सो चेक it out गर्नु होला। सो दाजुसँग थोरै कुरा गरौँ। सो दाजु नमस्ते, हजुरको नाम चाहिँ के होला?
नमस्ते, मेरो शम्भु बलामी।
शम्भु बलामी। हजुर, घर चाहिँ तपाईँको यहीँ मासतिर भन्नुभयो होइन?
हजुर, मेरो घर यही माथि हो।
अनि यो चाहिँ लगभग यहाँनिर यो मोहिनी झरना चाहिँ यहाँ मतलब भाइरल हुन थालेको चाहिँ कति जति भयो होला?
यही 4 देखि 5 वर्ष भयो।
तपाईँले 4-5 वर्षदेखि नै गरिरहनु भएको छ कि कति टाइम भयो गर्नुभएको चाहिँ?
होइन, मैले त भर्खर 2 पुरा भएर 3 छोयो।
मतलब तपाईँको यो कामै अहिले यही नै गर्नुहुँदैछ कि यो बाहेक अरू केही कामहरू पनि गर्नुहुन्छ कि?
यो बाहेक मैले अरू केही गर्दैन, त्यही घरमा अलिअलि खेती किसानीको काम गर्ने हो, त्यति हो।
हजुर, मतलब यहाँबाट योबाट पनि राम्रै भइरहेछ अहिलेसम्म भन्नुपर्दाखेरि कि कस्तो के छ, लाभदायकै छ त
जे होस् खान नै पुग्छ जे होस्।
खानलाई? मतलब मान्छे यहाँ पर्यटकहरू आउने पनि कतिको छ त तपाईँको हिसाबमा?
पर्यटकहरू चाहिँ अब के भन्दाखेरि पहिला चाहिँ धेरै नै थियो, पहिला चाहिँ थुप्रै आउँथ्यो पर्यटकहरू।
हजुर,
अहिले चाहिँ पहिलाभन्दा चाहिँ अलिकति कम भएको छ। अनि शुक्रबार शनिबार चाहिँ जे होस् आउँछ।
जाडो महिना भएर पनि होला होइन?
जाडो महिना भएर अब यो अलिकति पानी पनि चिसो भएको छ होइन।
हजुर
अनि अहिले झर्ना पनि अहिले सानो नै भएको छ। चैत वैशाखमा अझै योभन्दा हल्का सानो हुन्छ, तर यो सुक्नु चाहिँ कहिले पनि सुक्दैन, यो बाह्रै महिनाको झर्ना हो।
हजुर हजुर
जे होस् पर्यटकहरूले पनि अब जे होस् आए पनि मेरोमा अलिअलि खाइदिन्छ, मलाई पनि यसो खाने बाटो छ, दुई चार पैसा देख्नु पाएको छ, त्यही ठुलो कुरा भएको छ।
हजुर
कतै अब जानु परेन, आफ्नो घर छोडेर अर्कै ठाउँमा गर्न पाएको छ।
हजुर हजुर, एउटा राम्रै ठाउँमा राम्रै कुरो गर्नुभएको छ। कि तपाईँ मतलब तपाईँभन्दा पहिले पनि कसैले यहाँ गर्नुहुन्थ्यो कि तपाईँले यहाँ गर्ने सोच चाहिँ कसरी आयो त?
यो गर्ने सोच कसरी आयो भन्दाखेरि अब पहिला चाहिँ यो टहरा नबन्ने बेलामा खास यो गरेर खाइरहेको पनि हो। यहाँ अब मकै छरेर खाइरहेको बाली भनेको हो, मैले चाहिँ देखेन।
हजुर हजुर हजुर
यो पहिलादेखिको जमिन हो, यो जग्गा हो होइन।
हजुर
यो मात्रै नभएर यो पछाडिसम्म नै जग्गा हो। अहिले चाहिँ अब पर्यटन भयो, पर्यटन हुँदाखेरि चाहिँ उनीहरूले अब ल हामीसँग अब अलि अलि नै हो, हामीले गरेर मात्रै खाइरहेको हो, पूजा नभएपछि हामीले छोडिदिन्छौँ भनेर छोड।
हजुर। यो चाहिँ मान्छेको व्यक्तिगत जग्गा हो कि यो सरकारकै हो कि तपाईँहरूले यहाँ भाडा तिर्नुहुन्छ कि के गर्नुहुन्छ?
यो व्यक्तिको जग्गा नै हो, तर यसो पूर्जा मात्रै नभएको, गरेर खाइरहेको हो कि।
हजुर, ए त्यस्तो खालको। हजुर, यहाँ पर्यटकहरू चाहिँ के अरे बाहिरको बाहिरी पर्यटकहरू पनि आउँछन् कि विदेशीहरू कि के आउँछन् कि आउँदैनन् यता चाहिँ?
अब विदेशीहरू यस्तो खैरेहरू चाहिँ आउनु चाहिँ आउँछ, तर फाटाफुट्टा मात्रै, धेरै आउँदैन, कमै छ, धेरै आउँदैन।
फाटाफुट्ट? हजुर हजुर। ल, जे जसो भए पनि राम्रै चलिरहेछ, राम्रोसँगले गर्नुहुँदो रहेछ, बोली राम्रो रहेछ।
यो जग्गा चाहिँ जे जसको भए पनि होइन, यो चाहिँ आफ्नै ठाउँ भयो।
हजुर हजुर
अब एउटै वडा एउटै वरिपरिलाई एउटै अब पुर्खौली नै जन्म थाला नै यहीँ भयो, त्यही भएर यो गरी खानु मात्रै पाएको हो।
हजुर हजुर
खासमा यसमा अब त्यस्तो अब हामीले पनि नराम्रो सोच्नु भएन, अरूले पनि नराम्रो सोच्नु भएन मलाई चाहिँ होइन।
हजुर हजुर हजुर
यसो अब एउटा रोजगारी भनौँ न, आफूले चाहिँ एउटा खाने बाटो मात्रै पाएको हो कि, त्यही मात्रै हो।
हजुर हजुर, एउटा अवसर प्रदान भएको छ जे भए पनि झरनाले गरेर। सो ठिक छ, तपाईँको बोली पनि राम्रो रहेछ। अब के यहाँ आउने मतलब यो हेर्नुहुने मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब मान्छेहरूले चाहिँ अब जति पनि सामानहरू लिएर आउँछ नि, त्यो अब लापरवाही फाल्ने, सिसाको बोतलहरू फुटाउने, लागु पदार्थ चिजहरू धेरै खाइदिने, धेरै वाहियात गरिदिने, त्यस्तो चाहिँ त्यो बाटो बाटोमा होइन, सिसा फुटालेर नफाल्नु, बोतलहरू चाहिँ नफाल्नु भनेर चाहिँ भनिरहेको हुन्छ।
हजुर। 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 हजुर।
अब कुनैले त हुन्छ भनेर डस्टबिन ल्याएर भित्र राखिदिन्छ, कुनैले चाहिँ अब एकदम त्यो पानी पर्ने ठाउँमै फालिदिन्छ, बाटोमै फालिदिन्छ, भने पनि मान्दैन।
हजुर। हजुर।
त्यो एउटा चाहिँ अहिले कमजोरी भएको छ।
हजुर, त्यो कुरामा चाहिँ सुधार्नु पर्ने बाटो देख्नुहुन्छ?
अब यो कुराको लागि चाहिँ यो फोहोर मैला फाल्नेलाई चाहिँ होइन, जरिमाना लाग्छ भनेर चाहिँ एउटा लेखाती गरेर चाहिँ एउटा साइनबोर्ड जस्तै नै राख्नुपर्ने जस्तो मैले यसरी चाहिँ देखेको छ कि, किनकि डस्टबिनमा राखिदियो भने त होइन, हामीले पुर्यो पनि, हामीले बारे पनि त्यसलाई खारिज त हामीले गर्न सक्छौँ।
हजुर। हजुर। हजुर, हजुर। हजुर।
अनि जथाभावी फालेर मन परी गरेकोले चाहिँ अब हामी डस्टबिन त राखिदिएको छौँ।
हजुर।
अथवा अब यो म भइसकेपछि त यो फोहोर राख्ने डस्टबिन कहाँ छ भनेर पनि सोधे पनि उनीहरूले देखाइदिइहाल्छ होइन।
हजुर, हजुर।
अनि उनीहरूले अब यहाँदेखि झर्नासम्मै फाल्नुभन्दा पनि एउटा कुना काप्चा सेपरेट ठाउँ कहाँ छ, त्यो ठाउँमा चाहिँ सेपरेट ठाउँमा मात्रै जम्मा एक ठाउँमा मात्रै सबैजनाले एक ठाउँमा मात्रै फालिदिए पनि त हुन्थ्यो नि त।
हजुर। हजुर।
हामीले त्यसलाई पुर्न सकिन्छ, बाल्न सकिन्छ होइन, जसरी त्यसलाई खारिज गर्ने हो।
हजुर।
अनि जताततै पानीमा नि फालिदिने, ढुङ्गाको चोकमा नि फालिदिने, हामीले फोहोरै टिप्नु जानु नसक्ने, हामी भित्र जान नसक्ने ठाउँतिर फालिदिने, त्यो चाहिँ धेरै नै मन परी परेको।
हजुर, यो कुरामा चाहिँ के अब आउने पर्यटकहरूले पनि त्यो खालको चाहिँ मनन गर्नुपर्ने कुरा देख्नुहुन्छ तपाईँ, होइन त?
मैले चाहिँ देखिन्छ, त्यो नियम पनि लागु हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर, केही छैन, विकास हुँदैछ, त्यो खालको पनि पर्यटकहरू पनि आउने क्रम राम्रै रहेछ, तपाईँ पनि गर्नुहुँदैछ र यति कुराहरू बताइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आउने मानिस को को आउनुहुन्छ पर्यटक, यहाँनिर मोहनी झरनाको छेउमा रहेको यहाँनिर चाहिँ पस्नु होला। दाजु एकदम राम्रो हुनुहुन्छ, बोलीचालीमा पनि राम्रो। र अब उहाँहरूले भन्नुभएको कुराहरू जुन दुःख व्यथिति यहाँनिर भइरहेको छ त्यो कुराहरूलाई पनि सबैले बुझ्नुपर्ने कुरा चाहिँ म देख्छु है। किनभने हो नि त, टुरिस्ट भएर आइसके पछाडि फोहोर त गर्नु नै भएन नि, जहाँ जाँदाखेरि पनि हुने चाहिँ त्यही नै भइरहेको छ क्या, फोहोरै फोहोर मात्र भइरहेको छ। सो क्लिन बनाउँ र अरूलाई पनि त्यो खालको प्रेरित गरौँ। सो उहाँहरूको दुःख जे जसो छ उहाँहरूले नि भन्नुभयो। सो यो कुरा भिडियो हेर्नु भएको छ भने चाहिँ जहाँ गए पनि नट यहाँ मात्र, जहाँ जानुहुन्छ त्यो खालको चाहिँ मनन गरौँ। सो that's the thing. उहाँसँग पनि राम्रो कुरा भयो। अब भनेको हामी बाहिर निस्किन्छौँ। सो गुड टाइम गाइस। यो खालको कुराहरू चाहिँ तपाईँहरू पनि बुझ्नु होला है त। हिँड्ने क्रममा चाहिँ मेरो चाहिँ भिडियो बनाउँदा बनाउँदा फोटो खिच्दा खिच्दा चाहिँ के अरे ब्याट्री नै डेड भइसकेको थियो। अनि अब के गरौँ के गरौँ भयो कि आधी मात्र भर्खर त एक ठाउँ घुमिरहेको थियो अनि ब्याट्रीको चार्जै सकियो। सो के गर्ने के गर्ने भइरहेको थियो। फाइनली यहाँ आएर चाहिँ मैले चार्ज हालेँ। यहाँको आन्टीले चाहिँ चार्ज हाल्न दिनुभयो क्या, राम्रो हुनुहुँदो रहेछ। अनि मतलब कस्तो भन्दाखेरि एकछिन चार्ज हालेर निस्किहालौँ जस्तो लाग्यो कि मलाई नै अप्ठ्यारो लाग्यो। अनि हामीले त खाएरै आइसकेको थियौँ नि त, अब केही खाउँ भन्दाखेरि पनि त्यस्तो खाइहाल्ने खालको पनि भएन। अनि यत्तिकै बस्न अप्ठ्यारो भइरहेको थियो, एकछिन चार्ज हालेर निस्किहालौँ भन्ने भइरहेको थियो। होइन, अप्ठ्यारो नमानिकन गर्नु न त्यो तरिकाले भन्नुभयो कि मतलब मान्छेहरू पनि राम्रो हुनुहुन्छ। अनि यस्तो यस्तो पहाड टाइपकोमा त मान्छेहरू अभियसली राम्रो हुने नै भयो, तर उहाँ त झन् राम्रो हुनुहुँदो रहेछ। सो चार्ज चाहिँ गरिसक्यौँ आधी जति चाहिँ। सो कहाँसम्म पुगिन्छ त्यो चाहिँ हेर्दै जाऊँ सकेसम्म चाहिँ है त। अब भनेको यो तरिकाले ओह्रालो झर्दै खालको पातमा अगाडि बढौँ। हजुरहरूमध्ये चाहिँ कति को कोलाई चाहिँ हाइक गर्न मनपर्छ? सो अभियसली धेरैजनालाई त मनपर्छ पनि, गर्नु पनि हुन्छ होला होइन। सो कतिले प्लान गर्नुहुन्छ जानुहुन्न होला। सो म चाहिँ प्लान पनि गर्छु र आउँछु पनि, गर्छु पनि। सो त्यो मेन कुराहरू चाहिँ के हो भन्दाखेरि हाइक गर्ने बेलामा चाहिँ सो रस गरेर चाहिँ गर्ने काम कहिले पनि नगर्नु होला। सो बिच बिचमा बस्नु होला, पानीहरू खानु होला, अनि बिस्तारै बिस्तारै गर्दै गर्नु होला। रस गरेर चाहिँ घुमेको त्यो महत्त्व हुँदैन। मान्छेहरू भनेको जुन डेस्टिनेसन आफूले चुज गरेको छ त्यो डेस्टिनेसनलाई मात्र प्रायोरिटी दिएर हिँडेको हिँडाइ हिँडेको हिँडाइ मात्रै गर्छ। अनि बिच बिचको जुन राम्रो राम्रोहरू चाहिँ त्यो खाले राम्रो राम्रो पनि हुन्छ नि त बिच बिचमा हिँड्दाखेरि, जुन यो तरिकाले अब यसलाई अब नराम्रो भने कि नराम्रो भन्ने त अब यहाँ सल्लाहको पनि होइन, के अरे हावाले त्यो आवाज यस्तो राम्रो गुन्जिरहेको छ। अनि मान्छेले चाहिँ त्यही खालको प्रायोरिटी दिन्छ डेस्टिनेसनलाई मात्र, अनि त्यही अनुसारले हिँड्छ, त्यो हाइक गर्छ, तर बिचको त्यो ऊहरूलाई चाहिँ दिँदैन क्या। सो एडभेन्चर गर्न हिँडे पछाडि, हाइक गर्न हिँडे पछाडि भनेको चाहिँ त्यो बिच बिचको जुन डेस्टिनेसन मात्र होइन, डेस्टिनेसनसम्मको पुग्दाको बिच बिचको त्यो मोमेन्टहरू, त्यो ठाउँहरूलाई पनि एक्सप्लोर गर्नुहोस् र त्योसँग पनि एउटा राम्रो त्यो खालको बनाउनु होला। सो पानी चाहिँ एकदम खानुपर्ने हुन्छ हजुरहरूले हाइक गर्दाखेरि। So that's the thing. Hike चाहिँ एकदम धेरै गर्नु होला, रमाइलो गर्नु होला, लाइफमा मोमेन्टहरू त बनाउनु पर्ने हुन्छ। सो र एउटा चाहिँ यो हाइक गर्दाखेरि चाहिँ एउटा छुट्टै ह्याप्पिनेस मिल्ने भएको कारणले चाहिँ गर्नु पनि पर्छ। यो बाटो भनेको चाहिँ ठक्क लेक साइड जस्तो क्या, यहाँ ठक्क ताल छ अनि यतापट्टि चाहिँ साइडमा हिँड्ने बाटो एकदम रहेछ क्या, पर्फेक्टवाला चाहिँ क्या। अब यो चाहिँ कहाँ आएको कहाँ आएको जस्तो फिल हुने क्या। त्यो मासतिर त अब पुरै के अरे पहाड पहाडमा यताउता हिँड्यो, त्यो त आफ्नो ठाउँमा छँदै थियो। अब यो भनेको चाहिँ ठक्कै साइड साइडबाट यो तरिकाले क्या बाटो पनि यस्तो राम्रो छ। अनि यो ठाउँमा यस्तो के अरे ताल पनि हेर्दै हिँड्नुको मजै बेग्लै। सो अलमोस्ट अब भनेको मार्खु चाहिँ आउन आँटिसक्यो। यहाँनिर चाहिँ एउटा टापु त्यो रहँदै छँदै रहेछ। सो पानीको यो बहाव त यस्तो खालको छँदैछ, पर्फेक्ट नेचरलाई कनेक्ट हुनेवाला क्या। साइडमा नेचर छ, यतातिर पनि नेचर, पात आफ्नो ठाउँमा छ। जस्ट त्यसलाई हेरो, यतापट्टि हेरो, यसरी ठक्क हेरो, अनि अगाडि हेरो त्यस्तै, साइडमा हेरो त्यस्तै, पछाडि हेरो त्यस्तै, फुल अफ नेचरले भरिपूर्ण छ Markhu guys. So you have to check it out, you have to check it out. एक दिनको लागि भए पनि, पिकनिकको लागि भए पनि तपाईँहरू चाहिँ आउनुपर्ने हुन्छ भन्छु म पनि, रिकमेन्ड गर्छु है हजुरहरूलाई। So it's time to eat chow chow. यो यसलाई हेर्दै अब चाउचाउ खाऊँ। सो फाइनल्ली अब उतातिर माथि झरना पनि घुमेर आइसके पछाडि अब हामी बोटिङतिर लागिसकेको छौँ। यो त उल्टो पर्ने रहेछ त यार, यता फर्किँदा हुन्छ। सो यतापट्टि चाहिँ उल्टो पर्ने रहेछ कि। सो यो खालको अनुभव चाहिँ मैले पहिले खालको लिइसकेको छु। सो फाइनली अब भनेको यो तरिकाको बोटिङ गरिसके पछाडि जानुपर्ने छ। यता भेडा फार्म यहाँनिर छ जस्तो लागेको छ। सो यहाँ गर्ने, त्यस पछाडि ब्याक टु होम। र अस्ति नै चाहिँ म लगभग 6-7 वर्ष अगाडि चाहिँ यही खालको यहीँनिर बोटिङ गरेको थिएँ, रमाइलो भएको थियो। तर हल्का त्यो रिङ्गटो लाग्ने जस्तो चाहिँ हुन्छ क्या। सो यो खालको पानीहरू देख्दाखेरि चाहिँ सो हजुरहरू पनि आउनु भएको छ भने do comment guys, आउनु हुनेवालाले पनि यो खालको चाहिँ एक्सपिरियन्स लिनु होला। सो मजा बेग्लै छ, ठक्क तल माथि माथि तल खालको। सो मेनली भनेको चाहिँ यही खालको थियो, यो पनि डन भयो। माथि वाटरफलमा पुग्ने पनि त्यो पनि डन भयो। अब भनेको जाने बाँकी भनेको भेडा फार्म। सो यो here is the weather, here is the lake. भन्नुपर्दाखेरि डुङ्गा चढ्ने वर्क is done भन्दाखेरि त्यो खालको एक्सपिरियन्स पनि भइसक्यो। सो हामी चाहिँ यहाँदेखिबाटै यहाँसम्म मात्रै आयौँ। सो यहाँबाट जाँदाखेरि अरूतिर यता घुमेर आउँदाखेरि चाहिँ टिकट गर्नुपर्ने रहेछ। तर यतिको भएपछि एक्सपिरियन्स हो, धेरै थोरै भनेको त केही छैन, त्यो भइसक्यो। अब भनेको वे टु भेडा फार्म। यहाँनिर एक्सपिरियन्स एकदम राम्रो भइसक्यो। झर्नाले आफ्नै ठाउँमा त्यो खालको हिल गर्यो, यतातिर यो डुङ्गाले आफ्नै ठाउँमा। सो अहिलेको लागि भनेको डुङ्गा चाहिँ यति भएपछि पुग्छ भन्ने खालको भयो। सो भनेको अब जाऊँ मासतिर उकालो। फाइनल्ली मोहनी झरना पनि पुगेर आइयो अनि बोटिङ पनि गरेर आइयो। जुन कहाँनिर छ म एक्ज्याक्टली तपाईँहरूलाई देखाउँछु है त। म मार्खुको ठ्याक्क माथिपट्टि छु। अघि हामी यता यहाँनिर अगाडिबाट यतातिर झरेर ठ्याक्कै एउटा सेलरोटी पनि पकायौँ क्या हामीले। यहाँ हामीले एउटा ठ्याक्कै सेलरोटी पकायौँ। कसरी भन्दाखेरि यहाँ तलबाट यस्तो गएर यता यो पछाडि उतातिरको डाँडामा रहेछ क्या त्यो मोहनी झरना त। लगभग 5वटा डाँडा कि कतिवटा डाँडा हो। यता घुमेर हामी फेरि यहीँ आइपुग्न आँटिसक्यौँ। जुन भनेको एउटा ऊ चाहिँ सेल चाहिँ पाक्नै आँटिसक्यो। अघि हिँड्ने बेलामा त बल्ल तल गएर पुग्यो, अहिले ठक्क पछाडि फर्केर त्यो डाँडा हेर्दाखेरि त कहाँ हो कहाँ हो के। आजको हिँडाइ त एकदम खतरा भइसकेको छ। जुन अब भेडा फार्म चाहिँ यहाँ माथि छ, अब यतैतिर जाऊँ। भेडा फार्म जाने बाटो चाहिँ पुरै उनै उ छ कि यो ल भेडा नि भेटियो, केही छैन गाइस।
भेडा चढिरहेको।
यो चढ्ने बाटो चाहिँ पुरै यो उनै उ छ क्या, यो के अरे सल्लाइ सल्लाएको छ अनि खुट्टा चिप्लेको चिप्लै गर्छ क्या ऊ पछाडि पछाडि। त्यही माथि मैले बुट लगाएको छु, यस्तो चिप्लिरहेको छ कि भन्नै सकिँदैन। अगाडि भेडाहरू पनि रहेछ, हो कि बाख्रा हो, भेडा रहेछ। यस भेडा देखियो गाइस। अब भेडासँग नि फोटो खिचिन्छ है त। भेडा चरेको म देखाउँछु तपाईँहरूलाई। वेट वेट वेट, भेडा देखियो, भेडा देखियो, भेडा फार्ममा आएर भेडा देखियो गाइस। सो भेडा चाहिँ यहाँनिर छ चरिरहेको। सो वेयर एट भेडा, भेडा चौर कि के अरे यो भेडा फार्म। अनि भेडा चाहिँ देखियो। यस फोटो खिचिन्छ एक दुईवटा। भेडा फार्ममा आएपछि भेडा नदेख्ने त कुरै भएन, भेट्ने चान्स चाहिँ थिएन खासै, तर पनि भेटियो। ठुलो चाहिँ भेडा यहाँ रहेछ, त्यही भएर त्योसँग फोटो खिचौँ भनेको। ओभर ठुलो रहेछ क्या त्यसको सिङ पनि। खिच्न चाहिँ पाइन्छ कि पाइँदैन हेरौँ है त। यहाँ गोठालो अङ्कल नै हुनुहुँदो रहेछ, खिच्न पाइन्छ भनेर राम्रोसँगले भन्नुभयो। सो भेडा फार्म चाहिँ यतातिर छ, यो हाम्रो भेडा फार्म यतातिर छ। ल पुग्ने। सो यो भेडा फार्म चाहिँ यहाँ तल छ कि। सो यो अरू बेला भन्दाखेरि अहिले चाहिँ सुक्खा मौसम छ, त्यही भएर राम्रो नदेख्न सकिन्छ कि हरियो हुँदाखेरि यस्तो राम्रो देखिन्छ भन्नै सकिँदैन। सो there is भेडा फार्म। यहाँ भनेको चाहिँ एउटा लामो चौर छ क्या, तलतिर एकदम ओह्रालो भएको। सो पिकनिक आउने मान्छेहरू पनि आइरहनु भएको रहेछ। सो अब भेडासँग फोटो खिच्छु, मेरो साथीसँग अब म फोटो खिच्छु गाइज। सो यो चाहिँ भेडा फार्म हो, जुन यहाँ त 200भन्दा बढी भेडाहरू छ अरे, बाख्राहरू त झन् कति छ कति छ भन्नै सकिँदैन। सो नेचुरल हिसाबले यो दोहोरपाटन कि त्यो समथिङ त्यस्तै खालको देखिने खालको छ है यो चाहिँ। So here is the last point of आजको भन्नुपर्दाखेरि घुमघाम चाहिँ। सो भेडा फार्म is this भन्नुपर्दाखेरि चाहिँ गुड भाइब यो खालको। लास्ट पोइन्ट हामीले यही बनायौँ, किनभने आज इनफ भइसक्यो, हिँडाइ पनि इनफ भइसक्यो। अनि अब घुमाइ त अभियसली राम्रो त भइहाल्यो। सो यो भिडियो चाहिँ अब सक्दो चाँडो गरेर हाल्नेवाला छु म। अनि सो हजुर, सो हेर्दाखेरि त्यो दोहोरपाटन जस्तो पनि देखिन्छ होइन। सो हरियो हुँदाखेरिको मजै बेग्लै हुन्छ। मतलब नजिकै हुनुहुन्छ भने चाहिँ बर्खाको टाइममा आउँदाखेरि बेटर हुन्छ तपाईँहरूलाई। सो अहिलेको भनेको चाहिँ हामीले चाहिँ घर जान ढिला भइसक्यो, अब भनेको घर जाने। So let's go guys. So guys, आज चाहिँ भन्नुपर्दाखेरि फुल अफ एडभेन्चर भयो होइन। जहाँ जहाँ जानुपर्ने थियो त्यहाँ गयौँ पनि, नसोचेको कुराहरू पनि भयो, एकदम राम्रो रमाइलो भयो। सो रात चाहिँ परिसक्यो, किन भन्दाखेरि भोलि चाहिँ म इटहरी फर्किँदैछु। अलमोस्ट घुमियो गरियो, तर कतिजनालाई भेटियो पालुङमा, कतिजनालाई भेटिएन पनि। सो त्यहीमा केही छैन, अब टाइम थोरै थियो, त्यो पनि मैले धेरै मोमेन्टहरू बनाएँ, जुन त्यही ठुलो कुरा हो। सो भोलि चाहिँ घर जाने। सो आजको भ्लग भन्नुपर्दाखेरि फुल अफ त्यो तपाईँको मोमेन्टहरू भइहाल्यो, अब मेमोरिजहरू नै भयो। आज यति हिँड्यो कि यति हिँड्यो कि भन्नै सकिँदैन क्या। फोन पनि डेड हुँदै चार्ज हुँदै डेड हुँदै चार्ज हुँदै गरेर मैले भ्लग बनाएको छु। सो do appreciate guys, किनभने आज लगभग 12वटा जति के अरे यो थुमको भनेको पहाड चाहिँ कटेर हामी हिँडेको छौँ क्या। सो यो खुट्टाहरू पिल्सेर यस्तो भएको छ, यो मुनिपट्टिको यो दुखेर यति दुखिरहेको छ कि भन्नै सकिँदैन क्या। सो भोलि घर जानुपर्ने छ, उठ्न भोलि एकदम गाह्रो हुनेवाला छ। आजको जतिको त म अहिलेसम्म हिँडेको पनि थिइनँ क्या। 12वटा अनि पहाड कट्नु भनेको सानो कुरा हो, तर रमाइलो पनि त्यो एक किसिमले थियो पनि। अहिले सम्झिँदाखेरि चाहिँ आफैले होइन कि जस्तो लागिरहेछ क्या। सो प्याकिङ स्याकिङ यताउता गर्ने भएर चाहिँ ढिला भयो। सो आजको यो भिडियो त मैले यति मिहिनेतले गरेको छु, यति गरेको छु कि भन्न सकिँदैन। सो गाइज, यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Do like, share, subscribe. मिठो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, तपाईँहरूले गर्नुहुन्न, सो गरिदिनु होला। So thank you for watching guys. अब भनेको भोलिदेखिबाट इटहरीमाबाट आउनेछ भ्लग चाहिँ। सो आजको भ्लग भनेको चाहिँ लास्ट भनेको पालुङमा। भोलि अब आउँछ, डेली भ्लग्सहरू नै आउँछ, सकेसम्म मिलाएर ल्याउँछु हजुरहरूलाई। So love you guys, take care.